बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, तरकारी र फलफुलमा नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ भनेर राज्य एकातर्फ लागिरहेको छ भने राज्यको अर्कोतर्फ स्थानीय निकायहरू व्यवस्थित तरकारी बजार बनाउन नसकिरहँदा भएका तरकारी बजारहरू पनि पलायन हुने अवस्था छ। अझ काठमाडौँमा कुरा गर्नुपर्दा काठमाडौँको जनसङ्ख्यालाई मध्यनजर गर्ने हो भने यो अवस्थामा भएका तरकारी बजारहरूले धान्न नसक्ने अवस्था छ। पछिल्लो समय भरतपुर महानगरपालिकाको चितवन नारायणगढमा रहेको तरकारी बजार, जो नगरपालिकाको जग्गामा सञ्चालित तरकारी बजार हो, त्यो तरकारी बजारको पुनः फेरि टेन्डर गरिकन चाहिँ त्यो ठाउँको चाहिँ मूल्य वृद्धि, भाउ बढाउने प्रयास स्वरूप त्यहाँ भएका तरकारी बजारहरू फेरि हट्ने पो हो कि भन्ने एउटा चिन्ता छाएको छ। यो विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ र हामीसँग आज स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल फलफुल तथा तरकारी व्यवसाय महासङ्घका अध्यक्ष खोम प्रसाद घिमिरेज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ पछिल्लो समय मैले अहिले भने जस्तै भरतपुर महानगरपालिकाको स्वामित्वमा रहेको जग्गामा जुन तरकारी बजार त्यहाँ सञ्चालित थिए विगत लामो समयदेखि, त्यो तरकारी बजार अहिले फेरि पुनः त्यो टेन्डर गरेर त्यहाँको भाउ बढाउने नाउँमा चाहिँ बजार हटाइँदैछ भन्ने सुनिएका छौँ। के हो यसको वास्तविकता?
एकदमै यो जायज विषय हो, जायज प्रसङ्ग हो। अब देशकै केन्द्रबिन्दुमा रहेको र दैनिक 500 टनभन्दा बढी कृषि उपजको कारोबार हुने मुख्य थलो कृषि उपज बजार चितवनको भरतपुर महानगरपालिकाद्वारा चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाइएको छ र यही श्रावणको 7 गतेसम्मको म्याद दिएर टेन्डर आह्वान गरिएको छ। र हाम्रो यति कुरा हो कि चितवन जस्तो एउटा महत्त्वपूर्ण उत्पादनदेखि लिएर हरेक बजार, कृषि उपज बजारहरूको चाहिँ पहुँच भएको जिल्लामा यसरी चाहिँ बजारलाई स्थायी बजारको चाहिँ विस्थापित हुने गरिकन अथवा चर्को शुल्क वृद्धि हुने गरिकन यसरी चाहिँ टेन्डर आह्वान गरिनु एकदमै दुर्भाग्यपूर्ण र एकदमै आपत्तिजनक छ भन्ने कुरा हाम्रो धारणा हो। यसमा प्रत्यक्ष रूपमा किसानलाई प्रत्यक्ष मार पर्न सक्छ, उपभोक्तालाई मार पर्न सक्छ, बजार चाहिँ विस्थापित हुन सक्छ, व्यवसायीलाई मार पर्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो के छ भने अझ त्यो बजारले चाहिँ धान्न नसकिरहेको अवस्था छ। अर्को उपयुक्त ठाउँमा अलिक खुला फराकिलो जग्गाको चाहिँ व्यवस्थापन गरेर आधुनिक बजारहरू निर्माण गरेर बजार स्थानान्तरण गरिनु पर्यो भनेर हाम्रो माग हो। र भरतपुर नगरपालिकाले चाहिँ त्यो बजार विस्थापित मात्रै गर्ने होइन कि उसले चाहिँ एउटा मल्टी कम्प्लेक्सहरू बनाउने, यसरी कृषि उपज चाहिँ बिक्रीको थलोलाई नै विस्थापित हुने गरेर अथवा चर्को चाहिँ शुल्क चाहिँ वृद्धि गरेर त्यहाँ मल्टी कम्प्लेक्सहरू बनाउने योजनाहरू अगाडि सारेको छ। यो विषय
जस्तो महानगरपालिकाले यो पनि त भनेको छ, समय सापेक्ष यसको भाडा दर अलि भएन, धेरै पहिला पुरानो मितिमा यो जुन सम्झौताहरू गरिएका थिए, के छ त्यो सम्झौता अहिले सकिसकेको हो कि बाँकी छ?
सम्झौता सकिसकेको हो। आपसी समझदारीमा र नेपाल सरकारको मापदण्ड बमोजिम भाडा दरहरू समायोजन गर्दै वृद्धि गर्दै चाहिँ अहिलेसम्म आएको अवस्था हो। र भर्खरै 3 वर्ष पहिला चाहिँ नि, 3 वर्ष पहिला पनि यसै गरी टेन्डर आह्वान हुँदाखेरि त्यसको दोब्बरभन्दा बढी मूल्य वृद्धि गरेर धान्न नसक्ने व्यवसायी किसानहरू धान्न नसक्ने गरी चाहिँ मूल्य वृद्धि गरिकन पुनः चाहिँ सम्झौता भएको थियो र उक्त सम्झौताको अवधि बाँकी हुँदाहुँदै अहिले चाहिँ पुनः चाहिँ टेन्डर आह्वान गरियो। र अर्को प्रसङ्ग के छ भने यहाँनिर भरतपुर महानगरपालिकाको अब स्थानीय तहको निर्वाचन सम्पन्न भइकन त्यहाँको परिणाम आउन बाँकी छ अहिले। यसरी आउन बाँकी रहेको, नजिकै चाहिँ परिणाम आउन बाँकी रहेको अवस्थामा यसरी नियोजित रूपमा भरतपुर महानगरपालिकाले चाहिँ एउटा जानी जानी बजारलाई विस्थापित हुने गरेर एउटा मूल्य, चर्को मूल्य वृद्धि गर्ने नै नियोजित ढङ्गले चाहिँ यसरी टेन्डर आह्वान गरिएको छ। त्यसप्रति हाम्रो आपत्ति छ र हामीले त्यहाँ समसामयिक मूल्यमा भाडा दर कायम हुनु हुँदैन, हामी तिर्दैनौँ भन्नु खोजेका छैनौँ। समसामयिक नेपाल सरकारको मापदण्ड बमोजिम भाडा दर समायोजन हुनुपर्छ, राष्ट्र ब्याङ्कको चाहिँ स्प्रेड दर, मौद्रिक नीति अनुसार भाडा दर वृद्धि होस्, हामी त्यसमा चाहिँ भाडा तिर्नलाई तयार छौँ भनेर हाम्रा सबै व्यवसायीहरूले भनिरहेको अवस्था चाहिँ छ। त्यसैले हामी पुनः आह्वान पनि गर्न चाहन्छौँ, नेपाल सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। उक्त चाहिँ एउटा महत्त्वपूर्ण कृषि उपज बिक्री बजार हो, बीसौँ वर्षदेखि सञ्चालित बजार हो र उक्त चाहिँ बजारको स्वामित्व भरतपुर महानगरपालिकाको भए पनि त्यसको बजारको पूर्वाधारहरू कृषि विकास मन्त्रालय साना किसान विकास पूर्वाधार आयोजनाबाट चाहिँ निर्माण भएको हो र त्यसैले विशेष गरी कृषि उपज बिक्री बजारको लागि स्थापना भएको बजार हो। त्यसैले त्यसरी बजार विस्थापित गरिनुहुन्न, बजारमा चर्को मूल्य चाहिँ भाडा दर निर्धारण गर्नुहुन्न। समसामयिक भाडा दर एउटा सेवामूलक ढङ्गले एउटा सेवा गर्ने स्थान पनि हो भन्ने ढङ्गले चाहिँ एउटा समसामयिक भाडा दर निर्धारण हुनुपर्छ र अर्को बजार चाहिँ अहिलेको आवश्यकता अनुसार, अहिलेको माग अनुसार, अहिलेको समय अनुसार र त्यहाँको कृषि उपज बिक्री गर्ने चाहिँ यो ट्रान्जेक्सनको चाहिँ आधारमा अर्को आधुनिक बजार निर्माण गरेर जग्गाको खोजी गरेर चाहिँ बजार स्थानान्तरण गर्नुपर्छ। त्यसमा चाहिँ हामी व्यवसायीहरूको तर्फबाट निजी साझेदारको आधारमा हामी व्यवसायीहरूले पनि न्यून पुँजी भएका व्यवसायीहरूले पनि केही न केही सानो सानो पुँजी पनि लगानी गर्ने, कृषि विकास मन्त्रालयले गर्ने, स्थानीय सरकारले गर्ने, यसरी 3PP मोडलमा आधुनिक बजार बनाउन सकिन्छ र बनाउनु पर्छ भन्ने हाम्रो जोरदार माग छ र महानगरपालिकाले पनि यसैतर्फ पहल कदमी अगाडि बढाओस् र अहिलेको टेन्डर आह्वानलाई स्थगित गरेर समसामयिक भाडा दर निर्धारण गर्ने, नेपाल सरकारको मापदण्ड बमोजिम भाडा दर निर्धारण गर्ने र अर्को बजार बनाउने प्रक्रिया।
जसरी त्यहाँ भरतपुर महानगरपालिकाले अहिले जुन नारायणगढमा रहेको जुन तरकारी बजार छ, त्यो तरकारी बजार सञ्चालन गर्नको लागि जुन सम्झौताहरू भएका थिए होइन, सम्झौताका त्यसमा शर्तहरू हुन सक्छन्, त्यो शर्तको अवधिभित्र रहेर र सम्झौताको मिति पनि समाप्त भइसके पछाडि अहिले यो रिटेन्डर जुन फेरि टेन्डर गरेर जुन भाडा बढाएको छ, अब सधैँ राज्यको सम्पत्ति अथवा राज्यको जग्गा जमिनहरू चाहिँ त्यो कौडीको भाउमा चाहिँ 20 वर्ष 25 वर्ष पुरानोमा टेकेर सधैँ त्यसमा रहिरहनुपर्छ भन्ने पनि त होइन।
त्यो पनि होइन, त्यसमा हामीले भनिरहेका छैनौँ। त्यसमा हामीले त्यो जबरजस्ती हामी बस्नै पाउनुपर्छ, हामीले भनेकै भाडा दर हुनुपर्छ भन्ने पनि छैन हाम्रो। हामीले समसामयिक भाडा दर निर्धारण होस्, हामी एकदमै तिर्न तयार छौँ। र विगतमा मैले अघि नै भने 3 वर्ष पहिला पनि यसै गरी टेन्डर आह्वान हुँदाखेरि सहमतिको आधारमा दोब्बरभन्दा बढी, जबकि 4,50,000 रुपियाँ मासिक लिँदै आइएको थियो भने 7.5 लाख, 7,50,000भन्दा बढी मासिक रूपमा लिने गरिकन सहमतिको आधारमा चाहिँ सम्झौता गरियो। अहिले पनि चर्को भाडा दर त्यहाँको व्यवसायीहरूले तिरिरहेको अवस्था चाहिँ छ। एउटा स्टलको चाहिँ 40,000भन्दा बढी, एउटा चाहिँ 100देखि 150 स्क्वायर फिटको 40,000भन्दा बढी भाडा दर चाहिँ अहिले तिरिरहनु परेको अवस्था चाहिँ छ भने त्यसरी भाडा दर वृद्धि गर्दै जाने अथवा बजारलाई अस्थायी बनाउँदै जाने हो भने चाहिँ यो बजारै विस्थापित हुन सक्ने सम्भावना हुनसक्छ।
जस्तो त्यो बजारभित्र जसले त्यहाँ के छ भने अब सम्झौता एउटा पक्षसँग भएको हुन्छ होइन, त्यसमा पनि बिचमा फेरि अर्को ठेकदारहरूले काम गरिरहेको हुन्छ, व्यवसायीहरूसँग चाहिँ नियमित भाडा असुल गर्ने है, चर्को शुल्क त्यहाँ पनि असुल भएको हुन्छ र उठाएको शुल्कको आधीभन्दा पनि कम पैसा चाहिँ यता सरकारलाई अथवा त्यहाँको महानगरपालिकालाई बुझाउने र त्यो बिचको प्रफिट खाइदिने अरू ठेकदारहरू पनि त्यहाँ धेरै सक्रिय भएको हुन सक्ने कारणहरू हुन सक्छ कि महानगरपालिका यो कदम चालेको हो?
त्यो पनि हुन सक्थ्यो, तर भरतपुर महानगरपालिका त्यो बजारमा चाहिँ छैन। त्यो अवस्था
जस्तो अन्य बजारहरूमा प्रायः यस्ता घटनाक्रमहरू आउने गरेको हामीले देखेका
कहीँ कहीँ यता कता छन्, तर त्यहाँ भरतपुर महानगरपालिका त्यो बजारमा चाहिँ यो अवस्था छैन। प्रत्यक्ष रूपमा महानगरपालिकाले त्यो बजारको सञ्चालन र व्यवस्थापन आफैले जिम्मेवारी लिएको छ, आफैले होल्ड गरेको छ। सिधै शुल्क महानगरमा आफै जाने हो, कुनै दोस्रो तेस्रो पक्ष चाहिँ छैन त्यहाँ। सिधै त्यहाँको व्यवसायीहरूले महानगरपालिकालाई भाडा चाहिँ बुझाउने हो, शुल्क बुझाउने हो, त्यहाँ अर्को दोस्रो पक्ष छैन र स्वयं नगरपालिकाले नै यो आशयका साथ चाहिँ गरेको हो। र अहिले यो टेन्डर निकालिनुका पछाडि केही यस्ता आशंकाहरू छन्, त्यसमा केही चाहिँ चलखेल भएको हुनसक्छ अथवा चाहिँ माफियाहरू लागेको हुन सक्छन्। अहिले चाहिँ जस्तो 20 वर्ष पहिला त्यो एउटा चाहिँ खाली जग्गामा एउटा चाहिँ के अरे उपयोगविहीन जग्गामा चाहिँ कृषि उपज बजार बनाइएको थियो, हामीले प्रत्यक्ष थाहा छ। त्यतिखेर चाहिँ एकदमै सङ्घर्ष गरेर त्यहाँको व्यवसायी साथीहरूले चाहिँ त्यो बजारलाई स्थापित गरेर सञ्चालन गरेर अहिले यहाँसम्म आएको अवस्था हो। अहिले पछिल्लो अवस्थामा जनघनत्व चाप पनि वृद्धि भएको अवस्था र अलि हरेक ठाउँको जग्गा कमर्सियलाइजेसन भएको अवस्थामा नगरपालिकाले चाहिँ यी आशयका साथ,
जस्तो मैले यो आशंका र घटनाक्रम केसँग जोड्न खोजेँ भने तपाईँकै नेतृत्वमा यो केही समय अगाडि चाहिँ हाम्रो बानेश्वरमा रहेको तरकारी बजार जो नागरिक लगानी कोषको स्वामित्वमा रहेको जग्गामा सञ्चालित पुरानो बजार थियो है, त्यो बजार डोजर लगाएर त्यहाँ हटाइयो। त्यहाँ पनि यस्तो घटनाक्रमहरू देखिएको थियो कि त्यो नवीकरण नगर्ने, सम्झौताको मिति समाप्त भएपछि नवीकरण नगर्ने र लामो समयसम्म त्यतिकै त्यसमा रहने, त्यसमा विभिन्न ठेकदारले 4-5 लेयर ठेकदारहरूले त्यहाँ चाहिँ आफ्नो कमाइ गर्ने त्यो किसिमको प्रवृत्ति देखेपछि बाध्य भएर राज्यले अन्तिममा त्यहाँ डोजर लगाउनु पर्ने स्थिति पनि सामना यहाँहरूले गर्नुभयो। यस्ता घटनाक्रमसँग भरतपुर महानगरपालिकाभित्रको त्यो नारायणगढ तरकारी बजारसँग यस्तो केसहरू जोडिने सम्भावना रहन्छ कि रहँदैन?
भरतपुर महानगरपालिकाको यो बजारसँग जोडिने सम्भावना तत्काल त नरहन सक्छ। नगरपालिकाले चाहिँ आफ्नो चाहिँ अलि चर्को शुल्क वृद्धि गर्ने नै मनसायले र पछि चाहिँ त्यसलाई मल्टी कम्प्लेक्स बनाउने आफ्नो कार्ययोजना पनि जानकारी गराएको छ। महानगरपालिकाले हामीलाई जानकारी गराएको छ, त्यसमा मल्टी कम्प्लेक्स बनाउने आफ्नो कार्ययोजना छ भनेर पनि विगतदेखि नै जानकारी गराउँदै आएको हो। त्यसैले बजारै विस्थापित हुने हो कि भन्ने हामीलाई थप आशंका हो। र अर्को त्यसमा चाहिँ मल्टी कम्प्लेक्स बनाउने अरू माफियाहरू अरू चाहिँ चलखेल हुन सक्ने सम्भावना पनि नभएको होइन। त्यसैले गर्दाखेरि त्यो घटना दोहोरिन नसक्ला भन्न सकिँदैन, दोहोरिन सक्छ। त्यसैप्रति हाम्रो आपत्ति हो, त्यसैप्रति हाम्रो विरोध हो। र यहाँले प्रसङ्ग औँल्याउनु भयो, बानेश्वरमा त्यति दुःखद घटना चाहिँ भयो, एकदमै दुःखद घटना हो। त्यत्रो 250 जनाभन्दा बढी व्यवसायीहरू विस्थापित हुनुभयो। अहिले उहाँहरूले आफ्नो स्वतःस्फूर्त ढङ्गले कहीँ कतै ठाउँहरू खोजी गरेर चाहिँ व्यवसाय गरिरहनु भएको छ, सुचारू गर्ने प्रयासमा हुनुहुन्छ, विभिन्न ठाउँमा कुना काप्चामा गएर बसिरहनु भएको छ। नेपाल सरकार राज्यकै दायित्व, राज्यकै सम्पत्तिमा चाहिँ पनि त्यसरी हामीले पटक पटक समन्वय नगरेका होइनौँ। त्यहाँ कृषि उपज बजार बनाइयोस्, मल्टी कम्प्लेक्स बनाउँदाखेरि पनि त्यहाँ चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ कृषिको आधुनिक बजार बनाइयोस्, त्यसमा हामी समय सापेक्ष भाडा हामी तिर्न तयार छौँ, सम्झौता गर्न तयार छौँ, सहमति गर्न तयार छौँ, हामी निजी साझेदारी अवधारणामा बजार निर्माण गर्न लगानी गर्न पनि तयार छौँ भनेर हामीले बानेश्वरमा पनि भनेका हौँ। त्यसतर्फ व्यवस्था गरेर राज्यले एकलौटी प्रहार गरेर डोजर लगाएर त्यत्रो चाहिँ व्यापारिक केन्द्र, त्यत्रो कृषि उपज चाहिँ बिक्री केन्द्र चाहिँ विस्थापित गरायो। त्यसले प्रत्यक्ष मार किसानलाई मार परेको छ, व्यवसायीलाई त परेको छ र त्यहाँ आसपासका धेरै चाहिँ लाखौँ उपभोक्ताहरूलाई पनि मार परेको छ। त्यस्तो दुःखद घटना नआओस् भन्ने, नदोहोरियोस् भन्ने उसले पनि हामीले यो चितवन भरतपुरको घटनालाई हामीले यसलाई चाहिँ नगरपालिका लगायत नेपाल सरकारलाई आह्वान गरेका हौँ। यो लगायत हाम्रो अन्य यो कृषि क्षेत्र, कृषि उपज बजार सञ्चालन सम्बन्धी अन्य विभिन्न समस्याहरू छन्, म यहाँलाई जानकारी गराउँ। काठमाडौँको हकमा कुरा गर्ने हो भने 20औँ वर्ष पहिला 10-15 लाख चाहिँ हाराहारी जनसङ्ख्या भएको समयमा स्थापना भएको कालीमाटी बजार अहिले 50 लाख चाहिँ जनसङ्ख्या नाघिसकेको छ। त्यहाँ त्यति अस्तव्यस्त छ, साँघुरो छ, ट्राफिक जाम छ, समस्या छ। त्यहाँको कृषि उपज चाहिँ बिक्री गर्नलाई साँघुरो त्यतिकै छ भने त्यहाँको फोहोर व्यवस्थापन गर्नलाई पनि त्यतिकै समस्या भइरहेछ। त्यसै गरिकन बल्खुको फलफुल बजार, एउटा देशकै केन्द्रीय स्तरमा रहेको फलफुल बजार बागमती नदीको किनारमा त्यति अव्यवस्थित रूपमा त्यस्तो चाहिँ नि फोहोरको चाहिँ उसमा बसिरहनु परेको छ। त्यहाँको बाटोघाटो लगायत त्यति चाहिँ नि हिलो अहिले ढलको त्यतिकै समस्या चाहिँ छ। त्यसैले काठमाडौँ उपत्यकाको हकमा पनि केन्द्रीय स्तरको स्रोत बजार, फलफुल तरकारीको एउटा स्रोत बजार बन्नु अति आवश्यक छ। त्यसतर्फ सरकारको पहल कदमी अति जरुरी चाहिँ छ।
जस्तो अध्यक्ष, भरतपुर महानगरपालिकाले चालेको जुन पछिल्लो कदम छ नि, यो कदम अब पक्कै पनि महानगरपालिकाले आफ्नो उसको दायरा, उसको कानुनी दायराभित्र रहेर चालेको कदमहरू, यो टेन्डरहरू, प्रक्रियाहरू सुरु गरिएको छ। अब यो त रोकिँदैन, 7 गतेसम्म म्याद छ भन्नुभएको छ।
हजुर हजुर,
तपाईँहरूको भूमिका के रहन्छ? नेपाल फलफुल तथा तरकारी व्यवसाय महासङ्घको भूमिका यसमा के रहन्छ अब?
यसमा हामीले स्पष्ट भनेका छौँ, नेपाल सरकारको भाडा दरहरू निर्धारण गर्ने, पुनर्समायोजन गर्ने आफ्नो नीति छ, आफ्नो पोलिसी छ, आफ्नो मापदण्ड पनि छ। भाडा निर्धारण समिति हुन्छ जिल्लामा, जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भाडा निर्धारण समिति हुन्छ। नेपाल सरकारको मापदण्ड बमोजिम, मौद्रिक नीति बमोजिम, राष्ट्र बैङ्कको चाहिँ स्प्रेड दर बमोजिम चाहिँ भाडा निर्धारण होस्, केही भाडा चाहिँ वृद्धि होस्, त्यसमा भाडा चाहिँ वृद्धि नगरिकन बस्नुपर्छ भन्ने पनि होइन। त्यसैले अर्को बजार, अर्को त्यहाँको आवश्यकता अनुसारको बजार स्थापना गरेर व्यवसायलाई स्थानान्तरण गरियोस्। यसरी जबरजस्ती रूपमा टेन्डर गर्ने, बजार विस्थापित गर्ने, चर्को मूल्य वृद्धि गर्नेप्रति हाम्रो घोर आपत्ति छ, घोर विरोध छ। र त्यसमा चाहिँ यहाँ
अथवा त्यहाँको महानगरपालिकाले चालेको जुन कदम छ नि, टेन्डर जुन प्रक्रिया गरेको छ, त्यो त एउटा मैले अघि नै भने उसको नि एउटा दायरा प्रक्रियाभित्र बसेर नियमपूर्वक उसले पुर्याएरै त्यो प्रक्रियाहरू सुरु गरेको छ।
हजुर
अब तपाईँहरू सम्झौताको मिति समाप्त भएपछि नवीकरण पनि नगर्ने, अनि भएको नियम कानुनलाई पनि नमान्ने, म मान्दिनँ भन्ने, अनि जबरजस्ती फेरि आफू चाहिँ बसिरहनु पर्छ अथवा सस्तोमा म कौडीको भाउमा बसिरहनु पर्छ भन्ने मान्यता राख्ने हो कि समय सापेक्ष त्यसमा पनि सहमतिमा जाने हो?
हाम्रो त्यो मान्यता होइन। सस्तोमा कौडीको भावमा बस्नुपर्छ, पाउनुपर्छ भन्ने र जबरजस्ती पाउनुपर्छ भन्ने मान्यता हाम्रो होइन। एकदमै नेपाल सरकारको रुल रेगुलेसन हामी मान्न तयार छौँ, मानिरहेका पनि चाहिँ छौँ। समय सापेक्ष भाडा दर निर्धारण होस्, त्यसमा हामीहरू चाहिँ शुल्क तिर्न हामीहरू एकदमै तयार छौँ, मन्जुर छौँ। त्यहाँका तमाम व्यवसायीहरू राजी हुनुहुन्छ, मन्जुर हुनुहुन्छ, उहाँहरूले त्यो माग गरिरहनु भएको छ, नगरपालिकामा ध्यानाकर्षण गराइसक्नु भएको छ, ज्ञापन पत्र बुझाइसक्नु भएको छ। त्यसैले उहाँहरूको मुख्य माग भनेको चितवन जस्तो एउटा महत्त्वपूर्ण उत्पादनको जिल्ला, त्यहाँबाट चाहिँ काठमाडौँ उपत्यका लगायत धेरैवटा चाहिँ बजारमा चाहिँ त्यहाँको कृषि उपज बिक्री वितरण हुने अवस्था र त्यहाँको उत्पादनको अवस्था र बजारीकरणको अवस्थालाई हेरेर आवश्यकता अनुसारको कृषि उपज, आधुनिक कृषि उपज बजार बनाएर त्यसपछि बजार स्थानान्तरण गरियोस् भन्ने त्यहाँको माग छ र त्यसैप्रति महासङ्घको पनि ध्यान आकर्षण भएको छ। हाम्रो पनि जायज माग त्यही नै हो। त्यसैले जस्तो म यहाँलाई जानकारी गराउँ, यस्तै किसिमको टेन्डर प्रक्रिया वीरगन्जमा पनि आह्वान गरिएको थियो। वीरगन्जको कृषि उपज बजार, यो मिना बजार, पर्साको मिना बजारमा चाहिँ यसै गरी टेन्डर आह्वान गरियो र त्यतिखेर चाहिँ मल्टी कम्प्लेक्स बनाउँदाखेरि पनि हामीले सहमति गरेर जिल्ला प्रशासन कार्यालय, नगरपालिका कार्यालय सबैसँग सहमति गरेर चाहिँ अब मल्टी कम्प्लेक्स बनिसकेपछि पनि त्यसको ग्राउन्ड फ्लोरमा चाहिँ आधुनिक कृषि बजार निर्माण गर्ने सहमति लिखित रूपमा हुँदाहुँदै पनि उनीहरूले जबरजस्ती टेन्डर आह्वान गरेर त्यहाँ कोही व्यवसायी बस्नै नसक्ने गरेर, व्यवसायीले शुल्क तिर्नै नसक्ने गरेर चाहिँ त्यहाँ टेन्डर चाहिँ प्रस्ताव चाहिँ आयो। अहिले त्यो त्यहाँ चाहिँ व्यवसायीहरू गएर बस्न सक्ने अवस्था छैन, उहाँहरू बसिरहनु भएको छैन। अन्यत्र गएर, अन्यत्र यो घन्टाघरको चाहिँ उसमा रहेको जग्गामा पनि त्यहाँ विस्थापित गरियो, डोजर लगाइयो, बानेश्वरको जसै गरी डोजर लगाइयो, त्यहाँको बजार व्यवसायीहरू पनि एकदमै विचलित हुनुहुन्छ। त्यसै गरी चितवनमा पनि यसै गरी चाहिँ टेन्डर आह्वान गर्ने। अब पोखराको बजार 2 वर्षदेखि सम्झौता हुन सकेको चाहिँ छैन, 2 वर्षदेखि।
जस्तो अध्यक्ष, अब तपाईँको कुरालाई आधार मान्ने हो भने बानेश्वर, त्यसपछि वीरगञ्ज र अहिले आएर चितवन, र चितवनमा पनि त्यही घटनाक्रम दोहोरिन्छ भन्ने सङ्केतहरू देखिँदैछ अहिले पनि। तरकारी बजार भोलि त्यहाँ हटाउला कि भन्ने अर्को चिन्ता छ। यत्रो घटनाक्रम पटक पटक भइरहँदा हाम्रो तपाईँले नेतृत्व गर्नुभएको यो नेपाल फलफुल तथा तरकारी व्यवसाय महासङ्घ छ, जो तपाईँ केन्द्रीय तहमा त्यसको नेतृत्व गर्नुहुन्छ। काठमाडौँ उपत्यका लगायत काठमाडौँ बाहिरका विभिन्न जिल्लाहरूमा सञ्चालित यस्ता निजी क्षेत्रका तरकारी बजारहरू चाहिँ जुन पछिल्लो घटनाक्रमले देखाएको छ कि बजारहरू हटाइँदैछ, त्यहाँ षड्यन्त्रपूर्वक हटाइँदैछ। यति घटना हुँदाहुँदै तपाईँहरूको भूमिका चाहिँ कहाँनिर? तपाईँको यो नेतृत्व, यो महासङ्घ किन चाहियो? त्यो क्षेत्रका व्यवसाय पलायन हुने हो भने महासङ्घ के सुतेर बसेको थियो? महासङ्घ किन कमजोर भएको त्यसो भए?
एकदमै जेन्युइन जायज कुरा यहाँले उठाउनुभयो, जायज प्रसङ्ग यहाँले उठाउनुभयो। हामी चुप लागेर बस्दैनौँ। विगतका दिनहरूमा पनि हामीले यी सवालहरूमा, यी बजार स्थायित्वको सवालमा, बजार ऐनको सवालमा लगायतका जल्ला बल्ल सवालहरूमा हामीले सम्बन्धित निकाय समक्ष, कृषि विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, प्रधानमन्त्रीज्यू समक्ष पनि ज्ञापन पत्र बुझायौँ, अल्टिमेटम दियौँ। यहाँहरूको मिडिया समक्षहरू चाहिँ हामीहरू आयौँ। तर आउँदा आउँदै हामीले जानकारी गराउँदा गराउँदै, लिखित मौखिक जानकारी गराउँदा गराउँदै पनि यी समस्या यसरी आउँदैछ है, यो हुनु भएन भनेर हामीले जानकारी गराउँदा गराउँदै पनि यसरी जबरजस्ती एउटा नेपाल सरकारले
वास्ता गरिरहेको तपाईँले के भन्नु पर्यो भने होइन, राज्य नै यो देशमा तरकारी बजारहरू निजी क्षेत्रमा जति सञ्चालित छ कि त त्यो बजार राख्न चाहँदैन, होइन? न त सबै तरकारी बजारहरू राज्यले चाहिँ किन हटाउनु पर्यो? त्यसमा दोषी अथवा त्यसमा कमजोरी त तपाईँहरूको पनि देखिन्छ नि, कता कुनै न कुनै रूपमा तपाईँहरूले त्यो बजार सञ्चालन गर्नुको लागि व्यवस्थित गर्न नसकेका अथवा त्यसका विधि प्रक्रियाहरू त्यसलाई पुरा गर्न नसकेका कमजोरी तपाईँहरूको पनि छ। जब अन्तिम अन्तिममा आएर जब टेन्डरको मिति सकिन्छ अथवा सम्झौता नवीकरण गरिँदैन अथवा विभिन्न त्यो भित्रका समस्याहरूलाई चाहिँ समयमै त्यसलाई समाधान गर्न सकेन कुनै उपाय हो, अन्तिम आवरमा आएर अनि 2-4 दिन समय बाँकी रहँदा त्यसपछि मिडियाबाजी गर्ने, पत्रकार सम्मेलन गर्ने अनि आन्दोलनको घोषणा गर्ने अनि पछि राज्यले
हामी त्यो पक्षमा मात्रै बिल्कुलै छैनौँ। हामी त्यो पक्षमा त्यो आशयमा हामीहरू चाहिँ छैनौँ। बजार स्थायित्व, यो कृषि बजार भनेको आम किसानहरूको, आम उपभोक्ताहरूको चाहिँ एउटा सेवा गर्ने थलो पनि हो। त्यो थलोलाई स्थायी चाहिँ गरिनुपर्छ। यहाँ भएका कमी कमजोरीहरू, यहाँ भएका सञ्चालन निर्देशिका नियमावलीहरूलाई समय सापेक्ष परिमार्जन गरिनुपर्छ। कृषि बजार ऐन जसले मार्केटलाई चाहिँ एउटा रुल रेगुलेसन गर्न सक्छ, विगत लामो समयदेखि एउटा मस्यौदाको क्रममा रहेको कृषि बजार ऐन आउन सकेको चाहिँ छैन। त्यो ऐन सरकारले ल्याउनु पर्यो। हामी भनिरहेका छौँ कि यस्ता कृषि उपज बजारमा राज्यको उपस्थिति, सरकारको उपस्थिति, कृषि विकास मन्त्रालयको उपस्थिति कमजोर भयो। मन्त्रालयले जसरी कृषि बजारलाई व्यवस्थापन गर्नुपर्थ्यो, गर्न सक्नुपर्थ्यो, यसको स्थायित्वको कुरा, यसको रुल रेगुलेसनका कुराहरू हामी एकदमै मान्न तयार छौँ, यस एकदमै कार्यान्वयन गर्न तयार छौँ। नेपाल सरकारले ल्याएको नीति निर्देशन, ऐन कानुनहरू हामीहरू मान्न तयार छौँ। अहिले पनि हामीले स्पष्ट रूपमा भनिरहेका छौँ, बजार ऐन, कृषि बजार सञ्चालन निर्देशिका चाहिँ समय सापेक्ष परिमार्जन हुनु पर्यो। अहिले भर्खर परिमार्जन भएर चाहिँ आयो, तर त्यहाँ पनि धेरै विषयहरू छुटेको अवस्था चाहिँ रह्यो। जसरी हामीहरूको चाहिँ एउटा आपसी समन्वयमा छलफलमा आएका कुराहरू, सहमति भएका कुराहरू पनि चाहिँ आउन सकेनन्। यो बजार सञ्चालन व्यवस्थापन चाहिँ समितिमा 3 जना किसान, 3 जना व्यवसायीहरूको प्रतिनिधित्व हुन्थ्यो, त्यसलाई चाहिँ घटाएर दुई दुईजना, दुईजना किसान दुईजना व्यवसायीमा ल्याइयो। त्यसैले देशभरिका बजार चाहिँ विवादित अवस्थामा चाहिँ रहेको अवस्था चाहिँ छ। त्यसैले कृषि बजार ऐन दशौँ वर्षदेखि चाहिँ मस्यौदाको क्रममा छ, त्यो आउन सकेको चाहिँ छैन। यसलाई आम किसान, उपभोक्ता, व्यवसायी सबैको चाहिँ नि हितमा, सिङ्गो राज्यको हितमा चाहिँ नि एउटा ऐन आउनु पर्यो। बजार सञ्चालन चाहिँ ऐन आउनु पर्यो। बिना कानुन बिना ऐन त बजार सञ्चालन हुन सक्दैन। त्यसैले बिना ऐन अहिले यही यो बजार सञ्चालन ऐन आउन नसकेको अवस्थाले पनि यसरी स्थानीय निकायहरूले हस्तक्षेप गरेर भनौँ अथवा आफ्नो अनुकूलको निर्णयहरू चाहिँ गर्दै गएको हो।
त्यही त, जुन ऐनहरू आउनुपर्ने थियो त्यो अहिलेसम्म आउन सकेन, त्यो कारणले यस्तो अव्यवस्थित जस्तो देखिएको छ। त्यो ऐन ल्याउनको लागि चाहिँ तपाईँहरूको भूमिका के नि?
हो, यसमा हामीले, मैले अहिले यहाँलाई जानकारी गराएँ, विभिन्न निकाय, सम्बन्धित निकायहरूमा हामीले डायलग पनि गरेका छौँ, गोष्ठी गरेका छौँ, हाम्रो धारणा स्पष्ट त्यहाँ भनेका छौँ, प्रेसर पनि गरेका छौँ, लबिङ पनि गरेका चाहिँ छौँ। यो कृषि बजार ऐन अविलम्बमा आउनु पर्यो। हामीले विगतमा सङ्केत पनि गरेका थियौँ, हामी आन्दोलन बन्द हडतालका चाहिँ विरोधी हौँ।
विगतको आन्दोलन बन्द हडतालले चाहिँ यो कृषि क्षेत्रलाई धेरै ठुलो नोक्सानी पुर्याएको छ, धेरै ठुलो क्षति पुर्याएको छ, किसानलाई धेरै ठुलो मर्कामा चाहिँ पुर्याएको चाहिँ छ। त्यसैले हामी बाध्य भएर चाहिँ यो बजार स्थायित्वको सवालमा, कृषि बजार ऐन ल्याउनु पर्ने सवालमा, कृषि चाहिँ यो तरकारी फलफुललाई अत्यावश्यकीय वस्तुको सूचीमा राख्ने सवालमा, अहिले चाहिँ यो क्वारेन्टाइनको हाम्रो मुलुकको अवस्था कस्तो चाहिँ फितलो छ भने दोस्रो तेस्रो मुलुकबाट चाहिँ जुनसुकै परिणामका जुनसुकै मापदण्डका चाहिँ कृषि उपजहरू यहाँ भित्रिरहेका छन्, जुनसुकै बजारमा आइरहेको अवस्था चाहिँ छ। हाम्रो एउटा गुणस्तरीय उत्पादन पनि हामीले चाहिँ दोस्रो तेस्रो मुलुकमा चाहिँ पठाउन सक्ने अवस्था छैन। त्यसैले हाम्रो जस्तो एउटा कृषि, हामी कृषिमा कमजोर हुनुको कारण पनि यही हो। सम्भावना हुँदाहुँदै, उत्पादनको सम्भावना हुँदाहुँदै पनि चाहिँ उत्पादन चाहिँ हुन नसक्नु अथवा चाहिँ उत्पादन भएको उत्पादनलाई सही ढङ्गले बजारीकरण हुन नसक्नु पनि यही विभिन्न कारणहरू पनि हो। हामीले पनि दोस्रो तेस्रो मुलुकमा पठाउन सक्छौँ नि। त्यसैले राज्यद्वारा ती किसिमका मापदण्डहरू, ती किसिम अन्तर्राष्ट्रिय मापदण्डहरू फलोअप गरिदिनु पर्यो। पठाउने किसिमका चाहिँ यो दोस्रो तेस्रो मुलुकका सम्बन्धित निकायहरूसँग पहल कदमीहरू गरिदिनु पर्यो। त्यसो भए हामी निजी क्षेत्रबाट गर्नुपर्ने आफ्नो भूमिकाहरू हामीले आफ्नो ढङ्गले गरि पनि रहेका छौँ, सम्बन्धित निकायसँग समन्वय पनि गरिरहेका छौँ। र यिनै सवालहरूमा अहिले पछिल्लो चरणमा महासङ्घको एउटा गम्भीर ध्यान आकर्षण पनि भएको छ। चितवनको बजारको सवाल मात्रै नभएर त्यो त अहिले पछिल्लो क्रममा हो, हामी यो टेन्डर प्रक्रियाको अन्तिम चरणमा मात्रै किमार्थ होइन, हामी त्यो आशयमा पनि छैनौँ। हामीहरू त्यहाँ चाहिँ एउटा सर्वपक्षीय त्यहाँका आम राजनैतिक दल हुनुहुन्छ, भर्खरै जननिर्वाचित प्रतिनिधित्व आएको अवस्था चाहिँ छ, त्यहाँको निर्वाचन परिणाम आउन बाँकी छ। यसरी निर्वाचन परिणाम आउन बाँकी रहेको नजिक आइरहेको अवस्थामा पनि नगरपालिकाले चाहिँ एउटा नियोजित रूपमा, प्रायोजित रूपमा, नियोजित रूपमा त्यहाँको चाहिँ विशुद्ध त्यहाँको त्यो बजारको चाहिँ एउटा शुल्क वृद्धि गर्ने, चर्को शुल्क वृद्धि गर्ने आशयले चाहिँ त्यहाँ चाहिँ टेन्डर आह्वान गरियो। त्यसको हाम्रो विरोध हो। हामी त्यहाँको समसामयिक
जस्तो म तपाईँलाई एकपल्ट फेरि म बानेश्वरको तरकारी बजारतर्फ लिएर जान्छौँ। जतिखेर बानेश्वरको बजारमा डोजर चलाइयो नि, डोजर चलाउने दिनको मितिसम्म पनि त्यहाँका व्यवसायीहरूले, हामीले कुराकानी गर्दा त्यहाँका व्यवसायीहरूले चाहिँ त्यहाँ लाग्ने शुल्क जुन दैनिक पैसाहरू हुन्छ त्यो पैसा बुझाइरहेको उहाँहरूले हामीलाई भन्नुभएको थियो।
हजुर हजुर हो हो
उहाँहरूले चाहिँ पैसा बुझाइरहने, यता राज्यले डोजर चलाएको जस्तो देखिने, यो बिचको लेयरहरू चाहिँ कहाँ गए, यसले के काम गरिरहेछ भन्ने कुरो तपाईँहरू त्यसको मोनिटरिङ गर्नुहुन्न त्यसो भए?
हो। यो चितवन के अरे हजुर हामीले गरेका छौँ। त्यहाँ त्यतिखेर पछिल्लो चरणमा बानेश्वरको बजारको सम्झौता अवधि सकिएको थियो। हामीले सम्झौता अवधि सकिएपछि पनि हामी त्यहाँको आम व्यवसायी, त्यहाँको हाम्रो च्याप्टर पनि छ, सङ्घ छ, उहाँ सङ्घको नेतृत्वमा, महासङ्घमा को मेरो आफ्नै नेतृत्वमा त्यहाँ वार्ता कमिटी गठन गरेर, सङ्घर्ष समिति गठन गरेर त्यहाँ चाहिँ त्यहाँको समस्याको बारेमा हामीले अवगत गरायौँ, राज्य समस्या अवगत गरायौँ, नागरिक लगानी कोष, अर्थ मन्त्रालय, स्थानीय विकास मन्त्रालय समस्या पनि अवगत चाहिँ हामीले गरायौँ। त्यति हुँदाहुँदै पनि पछिल्लो चरणमा उहाँहरूले जानकारी नै नगराई एकदमै रातारात चाहिँ निर्णय गरेर
तर अध्यक्षजी, तीको एकजना अथवा एउटा समूह व्यवसायीहरूकै समूह मिलेर बानेश्वरभन्दा अलिक परतिर कतै राम्रो ठाउँ उपयुक्त ठाउँमा चाहिँ त्यहाँ अर्को तरकारी बजार खोल्ने मनसाय स्वरूप त्यो तयारी पश्चात त्यहाँको बजार हटाइएको थियो। यो कुरो तपाईँलाई किन अवगत थिएन?
अब बजार प्रसङ्ग उठ्यो।
देखिँदा नागरिक लगानी कोषले डोजर चलायो भन्ने राज्यले डोजर मात्रै देख्यो बाहिरबाट चाहिँ, त्यो भित्रको पर्दा पछाडिका षड्यन्त्र थुप्रै थिए नि त त्यसो भए त।
अब नागरिक लगानी कोषले हामीलाई पनि कसरी झुक्यायो भने नागरिक लगानी कोषले ल तपाईँहरूसँग हामी समन्वय गर्न तयार छौँ, निजी साझेदारी मोडलमा जान तयार छौँ, हामीले मल्टी कम्प्लेक्स बनायौँ भने पनि त्यसको चाहिँ ग्राउन्ड फ्लोर तपाईँहरूलाई दिन तयार छौँ भनेर भन्दा भन्दै अन्तिम आवरमा हामीलाई राति साँझ 6 बजे जानकारी गराएर ल भोलि चाहिँ डोजर लाग्दैछ, तपाईँहरू आफ्नो सामान आफ्नो थन्क्याउनुहोस् भनेर चाहिँ आफै हट्नुहोस् भनेर 6 बजे चाहिँ जानकारी आयो। र भोलिपल्ट यहाँले देखिहाल्नुभयो हजारौँको प्रहरी प्रशासन सिङ्गो राज्य ठाडो चाहिँ राज्यको चाहिँ प्रहार गरेर चाहिँ हजारौँ प्रहरी प्रशासन परिचालन गरेर बजार हटाइयो। र त्यसमा अब उक्त बजारको नजिकै आसपासमै एक दुईवटा बजार, सानोतिनो बजार बन्ने क्रम पनि थियो, बन्ने क्रम थियो। त्यहाँको केही व्यवसायी साथीहरू पनि लागिरहनु भएको थियो र अहिले पनि त्यहाँ ती व्यवसायी साथीहरू त्यहीँ गएर स्थापित पनि हुनुभएको छ।
अब मैले समग्रमा के जोड्न खोजेको अध्यक्षजी, जुन रूपमा तपाईँहरूले निजी क्षेत्रको तरकारी बजार अथवा फलफुल व्यवसायीहरूको जुन नेतृत्व गर्नुभएको छ, महासङ्घ केन्द्रमा तपाईँहरूको महासङ्घ छ, जुन भूमिका अथवा जहाँनिर तपाईँहरूको प्रभावकारी भूमिका हुनुपर्थ्यो त्यहाँनिर तपाईँहरू कतै चुक्नु भएको छ अथवा सही सही ठाउँमा प्रभावकारी ढङ्गले काम गर्न सक्नु भएको छैन कि बानेश्वरको बजार डोजर लजाएर तपाईँहरू मुख दर्शक भएर हेर्नु पर्ने तपाईँहरूको एउटा बाध्यता तपाईँहरू हेरिरहनुभयो। अर्को वीरगन्जको त्यो घटनाक्रम भइसकेको छ र अर्को फेरि चितवनमा त्यही घटना दोहोरिन सक्ने प्रबल सम्भावनाहरू देखिँदैछ। तपाईँहरू महासङ्घको नेतृत्वले गर्नुपर्ने मूल्याङ्कन यहाँ छ कि छैन?
छ, एकदमै छ। यसतर्फ हामी एकदमै अहिले गम्भीर भएर हामीले लिइरहेका छौँ। देशभरका व्यवसायीहरूलाई जानकारी गराइसकेका छौँ। हामीहरू अब अविलम्ब सञ्चार माध्यम समस्या, मिडिया समस्या आउँदैछौँ। हाम्रो धारणालाई स्पष्ट रूपमा चाहिँ अगाडि ल्याउन तयार चाहिँ छौँ। यो पछिल्लो चरणमा यहाँले जानकारी गराउनु भयो, यी विभिन्न बजारहरू, महत्त्वपूर्ण बजारहरूलाई यसरी विस्थापित गराउने नीति, यसरी चाहिँ टेन्डर आह्वान गरेर त्यहाँको शुल्क वृद्धि गर्ने नीति, यसले चाहिँ किमार्थ यो कृषि उपज बजार आम किसान उपभोक्तालाई हित गर्दैन। यो चाहिँ सिङ्गो किसानको विपक्षमा छ, किसानलाई प्रत्यक्ष मार पर्न सक्छ, उपभोक्तालाई मार पर्न सक्छ, व्यवसाय विस्थापित हुन सक्छन्। त्यसैले हामी राज्य समक्ष भनिरहेका छौँ, कृषि बजार व्यवस्थापन गर्ने नीति अविलम्ब ल्याउनु पर्यो, ऐन ल्याउनु पर्यो। यसरी टेन्डर आह्वान गरिनु भएन। समय सापेक्ष राज्यको मापदण्ड अनुसार चाहिँ शुल्कहरू भाडा दरहरू निर्धारण हुनु पर्यो। अझ हामीले के भनिरहेका छौँ भने हामीले अन्तर्राष्ट्रिय अभ्यास पनि पाएका छौँ। त्यो दोस्रो तेस्रो मुलुकमा यहीँ भारत लगायत युरोपका बजारहरूमा चाहिँ यो भाडा पद्धति नभइकन शुल्क पद्धति, शुल्क सिस्टम पनि गर्न सकिन्छ नि। व्यवसायीले आफूले कारोबार गरेको आधारमा, भोल्युमको आधारमा व्यवसायसँग शुल्क लिने।
अध्यक्ष, हामी यसो गरौँ, अब ठिक छ, हाम्रो कार्यक्रमको लगभग समय पनि सकिसकेको अवस्था छ। हामी आशा गरौँ आम किसानहरूले उत्पादन गरेका तरकारी फलफुलहरू चाहिँ त्यसको बजारको सुनिश्चितता चाहिँ राज्यले त्यसको ग्यारेन्टी गर्नुपर्छ, त्यसलाई जग्गा उपलब्ध गराउनुपर्छ, त्यसको बजारको सहजीकरण गर्नुपर्छ र त्यसमा पनि जुन ऐनहरू नआएको अवस्थाहरू छ, मस्यौदाको क्रममा यहाँ छ भन्नुभएको छ, त्यो ऐनहरू छिटो आउने वातावरण बनोस् र काठमाडौँ मात्र नभई देशैभरिका तरकारी बजारहरू चाहिँ व्यवस्थित बनोस् र आम उपभोक्ता, व्यवसायी र किसान सबैको बस्ने थलोलाई चाहिँ एउटा राम्रो बजारको रूपमा विकास गर्न सकोस्। त्यस पश्चात मात्र देशमा कृषिमा आत्मनिर्भर अथवा तरकारीमा हामी आत्मनिर्भर, फलफुलमा आत्मनिर्भर जुन भनिरहेका छौँ त्यसलाई सफल पार्न सक्छौँ। र विशेष रूपमा तपाईँहरू जुन नेतृत्व भूमिका निर्वाह गर्दै हुनुहुन्छ सम्पूर्ण व्यवसायको तर्फबाट, तपाईँहरूको भूमिका धेरै ठाउँमा चुकेको जस्तो देखिन्छ, त्यसमा तपाईँहरूले सुधार गर्दै त्यसलाई अझ प्रभावकारी बनाउनुहोस्। यो हाम्रो पनि शुभेच्छा, शुभकामना। समय दिनुभयो यहाँलाई आज धेरै धेरै धन्यवाद।
अब हामी यी जल्ला बल्ला सवालहरूमा हामी चुप लागेर बस्दैनौँ। हामीले स्पष्ट रूपमा हाम्रो आफ्नो स्वार्थको लागि नभइकन सिङ्गो बजार व्यवस्थापनको लागि, कि आम किसान उपभोक्ता व्यवसायहरूको हितको लागि हामी अग्रसर हुन्छौँ। महासङ्घ त्यही उद्देश्यको लागि स्थापना भएको हो। हामी अविलम्ब चाहिँ नि हाम्रा धारणाहरू सार्वजनिक गर्छौँ, राज्य समक्ष राख्छौँ र यदि सुनवाई नभएमा हामीहरू विगतको जसरी चुप लगाएर हामी बस्दैनौँ, किमार्थ हामीहरू बस्दैनौँ र हामीहरू आन्दोलनका कार्यक्रमहरू, तरकारी फलफुल आपूर्तिको लगायत बन्दका कार्यक्रमहरू अगाडि सारेर केही समय हामीलाई समस्या हुनसक्छ, दुःख हुनसक्छ, केही नोक्सानी हुनसक्छ, यसलाई व्यवस्था गरेर हामी चाहिँ अब आम किसान र उपभोक्ता र आम बजारको हितको लागि, व्यवसायहरूको हितको लागि चाहिँ तरकारी फलफुल आपूर्ति बन्द समेत गर्ने चाहिँ नि कार्यक्रमहरू अगाडि सारेर यो बजार स्थायित्वको लागि हामीहरू आफ्ना प्रभावकारी कार्यक्रम अगाडि सार्छौँ। र जुन मेजर इस्युहरू हामीहरू स्वार्थको लागि नभइकन बजार स्थायित्वको लागि, बजार ऐनको लागि, बजार सञ्चालन निर्देशिकाको लागि, अनि यो अहिले पछिल्लो चरणमा चाहिँ चक्रपथ लगायतमा चाहिँ यो ट्रक ढुवानी साधनहरू चाहिँ दिउँसोको समयमा चल्न नदिने भन्ने कुरा छ। त्यसले प्रत्यक्ष तरकारी फलफुलको चाहिँ ढुवानीको साधनहरूले प्रत्यक्ष असर पर्न सक्छ यी सवालहरूमा। र अहिले यो मुगलिनको बाटो खराब हुँदाखेरि, यो राजमार्गको बाटो खराब हुँदाखेरि त्यहाँ चाहिँ तरकारी फलफुल कुहिएर गएको चाहिँ अवस्था छ। यी जल्ला बल्ला सवालहरूमा सम्बन्धित निकायमा राज्य समक्ष हामीहरू चाहिँ आफ्ना जोरदार चाहिँ मागहरू राख्छौँ, पहल कदमी गर्छौँ। यदि सुनवाईमा नभएमा हामीहरू आन्दोलन र बन्द हडतालका कार्यक्रम, बन्द हडताल भन्दा पनि आन्दोलनका कार्यक्रम अगाडि सारेर हाम्रो चाहिँ महासङ्घले आफ्नो कार्यक्रमलाई अगाडि राख्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आज महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा, दिनुभएकोमा कृषि टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। तपाईँहरू सक्रिय हुनुहोला। यो
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी भोलि फेरि पनि यस्तै कृषिका नयाँ विषयवस्तु र सवालसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।